नाटकको अन्तिमसम्म तपाईहरुले यो नाटक हेरेर सहयोग गरिदिनु होला। र हामी 21औं शताब्दीमा पनि अझै हाम्रो समाजमा छुवाछुत, जातीय विभेद, छाउपडी, बालविवाह, बहुविवाह, यो जारी प्रथा, विभिन्न किसिमका कुप्रथाहरू छन् र यी कुप्रथाहरूको विरुद्धमा हामीले एकबद्धता जाहेर गर्नुपर्ने हुन्छ। त्यसैले यो नाटकले धेरै सन्देश दिन खोजेको छ र यो सन्देश तपाईँले बुझ्न सक्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र हाम्रा कलाकारहरू तयारी अवस्थामा हुनुहुन्छ, कृपया अब केही समयमा हाम्रो नाटक सुरु हुन्छ, हेरेर सहयोग गरिदिनु होला। धन्यवाद।
ए कहाँ नगए बड्डा जाने चिया नखाइकन कहाँ हिँड्छन् कहाँ हिँड्छन् यी बड्डाइ। अब के भन्नु दै हप्पेर खकिले यी बड्डाखेरि नआउने यहाँ म त भाइ। कहाँ नगए उनीहरू चिया नखाइकन। ए सन्ध्या बार्न बोला दाइ।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ अहिले पो धेरै बुढो भएर खालि झिक्को त भएको छु। बाबु, ए नगरे काम मलाई घरै जति भन्ने छ। जाऊ त जाऊ त काम गर आज गप्पा आएको म। ए बटिया क्या त्यसरी
तै छलपरी कहाँ यस्तो काट्टिकामा छ डाँडो जुन घुम्दैछौ त।
कहाँ पठाइसिस् तैँले हिजो राति? ओ छुनु न क्या सल्लाह भयो?
ए आऊ आऊ खेत
कस्तो भयो त मेरो हात यस्तो ने।
कठै कहिले काम नगरे बिचरा। सरी सरी
अनि ए काटी भएर उ गरेको त अरे कहिले काम कहिले काम नगर्ने भिडियो वीरबहादुर नाम तिम्रो भने मात्रै मारेर आज खेत गएको छु, नत्र म जाने हो खेत।
भित्र भात पकाएको छु। पाउसा भिड भन्छ
भाँचिन्छ बाउसाबिन। हेर कस्तो नमस्ते गर्यो, नमस्ते छल्लान फलामुन के थाहा छ तँलाई?
आज काम गरी लिएर आज यतो कस्तो काहीँ उपति भाँडा भने जुन नगरिकन काम गर्नु पर्छ छ यहाँ।
अब यार कम गरे तिमी महिला, तिमी महिला थोका थोका तेल भुक्ती छिटछिट गर्ने जाने भयो दुई दुई ऊ के अरे डोको खल्ने भयो आएर त बटायो काम गरी थकियो अरे।
तै खाना खानु पर्छ।
5 खेत कुरी आएको छु भाइको आएको कम गरेँ मैले। ओ त यो
त्यही त घर मिठो दाल पकाएको छु, भात पकाएको छु, मासु पकाएको छु, खाउला भनिकन।
साँच्चै
गएपछि काहीँ गर्दा थिएँ आज बट्टा खेत खन्न गएन भनेर मिठो मिठो गरेको छु।
साँच्चै साँच्चै। अनि छोरी कहाँ छ?
त्यो भाइ त छोरीका पढ्न उन्ने छ भाइ, खन्न जान्छ कि पढ्न जान्छ कि के गरौँ?
ए हट्ने कुरा नगर, पढ्न जाने मेरो छोरी, पढ्ने अधिकृत हुने मेरो छोरी। यही सिधा गाउँपालिका आएको न हाकिम र कलम चलाउने मेरो छोरी। हट्ने तँ हडली छ कुकुनिया हरिया हडला हडला अरे।
त्यहाँ कुकुनी काम गर्छौ रहेछ, हेर्दै जाऊ न घुम्ता जाउँ भित्र भात खाउँ, झगडा नगर, जाउँ त जाउँ।
बटिया के बनाइछ यस्ता?
दाल पकाएको छु, भात पकाएको छु, मासु पकाएको छु, जाउँ यहाँ भोलितिर जाउँ।
त्यो एक महिनाको डबल डबल भइसक्यो के अरे सरकार त दुःख लाग्दैन त।
एकै छोरी मात्रै क्या पाउने?
कतिले बनाएछ आज, कतिले बनाएछ भट्टीले।
हेलो सानो,
हजुर हजुर,
कहाँ छौ? कहाँ
घरतिरै छु त म, बसिरहेको छु घर।
के गरिरहेको छौ घरतिरै? अस्ति हामी त बसिछौँ त त्यो सिधामा कि त्यो झाड के झाड ताई
झाडा झाडा बस्ने र।
आज आउनु त कसरी हुन्छ? अस्ति बसेर आऊ है।
ल ल हुन्छ, म एकछिनपछि आउँछु। आयो भने फोन गर्छु म।
कतिखेर आउने हुन्, कतिखेर आउने हुन्? ओहो, मेरो त सातो पुर्दै हरायो त।
किन सातो पूजा र म हजुरकै स्वामी त हो त। म को हो?
ओहो सानो, धन्यले भुतुक्कै भयो, तिमीले के गर्नु सानो?
के भयो र त्यस्तो भुतुक्कै हुने जस्तो के भएको छ र?
अनि सानो, अझै मुटुलो ठाउँ छ। अनि सानो अरू के छ भन?
ठिकै छ, हजुरको के छ भन्नु?
अनि त्यसपछि आयो, अनि तिम्रो घरमा के कति चलिरहेछ?
घरमा त्यस्तै त के हुनु र घरमा।
अनि त्यसो भएपछि तिम्रो मेरो एकदम लभ चाहिँ एकदम गहिरियो है। गहिरिएपछि सानो अब हामीले त अब छिटै बिहा गर्नु पर्यो, किन भनेपछि पछि समाजले पनि देख्यो भने नराम्रो भन्छ सानो है। अब त्यसो भए हुनाले सानो अब तिमीले के गर्नु पर्यो भने भाग्ने, हाम्रो कहिले भाग्ने के गर्ने, अब हाम्रो जात मिल्दैन है। सबैभन्दा पहिले मेरो मनले के किन डराइरहेछ भने तिम्रो मेरो जात मिल्दैन, तिमी बाहुनकी छोरी म दलितको छोरो,
जात फरक भयो के भयो, हाम्रो मन मिले त भइगयो त।
अब के गर्ने सानो? त्यही भएर अब तिम्रो उसले बाबुआमाले मान्दैन होला जस्तो लाग्छ। अब त्यही भएर हुनाले हामीले अब छिटै भाग्नुपर्छ, कति दिन लुटेर बस्ने है।
त्यही त मलाई डर पनि त लागिरहेछ, मम्मीले अलिअलि कुरा बुझ्नुहुन्छ, बुवाले त कुरै बुझ्नुहुन्न। खै के पो हुने हो, म त हजुर बिना बाँच्नै नसक्ने।
अनि त्यसो भएपछि सानो अब हामीले के गरौँ भनेपछि अब समाजले पनि अब खालि न अब कहाँ अस्ति फलाना ठाउँ यस्तो गरे, फलाना ठाउँ यस्तो गरे भनेर कुरा त धेरै सुन्छ है। त्यो भएर सानो हामीले अब के गरौँ भने छिटै एकदम अब भाग्ने तयारी गरौँ, कहिलेसम्म भाग्ने यताउति गर्ने है।
हुन्छ हुन्छ,
यता सुन न सानो, आजलाई म यही भन्न तिमीलाई बोलायौँ है। अब हामी कुन दिन भाग्ने यताउति गर्ने तयारी गरिराख्नु है। अब यता हुन्छ नि त, अब भाग्ने पनि अब के अरे म पनि साथी साथी लिएर आउँला, अब झगडा हुनसक्छ, हरेक कुरा हुनसक्छ।
हुन्छ।
म दलितको छोरो है, अब तिमी बाहुनका छोरा उहरू है, अब त्यसो भएपछि झगडा हुनसक्छ सानो, जसरी हुन्छ अब त्यो के अरे म्यानेज तिमीले मिलाउनु है।
हामी पढ्दै थियौँ, अलि पछि भागे पनि त हुन्थ्यो त, अहिले पढ्दैछौँ हामी। अब समाजले थाहा पायो भने नि के भन्ला, तल्लो जातिसँग बिहे गरी भन्ला।
नै सानो मैले चाहिँ जब गरिसकेँ है, मैले अब त्यसो भए तिमीलाई जसरी पनि पढाउँछु म लेखाउँछु है सानो, तिमीलाई त्यस्तो दुःख सुख दिँदैन।
हुन्छ त्यसो भए म आउँछु, कपडा सपडा रेडी गरेर आउँछु।
ल सानो आजलाई यति भयो होइन, म फोन गर्दै गरौँला। फोन गरेपछि तिमी आज जुन ठाउँमा भेटाएको छौ हामी त्यही ठाउँ आउनु है, म पनि साथी लिएर आउँला है। ल सानो।
हुन्छ।
बाबा डढी बाटो छुला आमा
मालिक हौ, ढोकिदिएँ। कहीको बाउ ल्याऊ त?
गाडी घोडा आउन अर्को आउन अर्को आउन
मरेले क्या त?
आमा त्यो पर कोही बिहे भयो अर्को खुनु हान्नु कहाँ मेरो टडी भन्ने जा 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 त्यहाँ पर दिदी पर देखा ए दिदी जय गर्न हौ त बाबु ल त निको छ क्या निको छ क्या
ए बाउ, मालिक हौ, के पुरा दिएन बाउ होला आऊ यहाँ।
बोला त छु त बुढो कहाँ छु मेरो जोइ भने डल्ली मलाई रिस डल्ली हेर यो कमसेकम लौरा यो खुटो त भाँचिदिनुपर्छ। अन्त यो बक यसलाई भाँडा बनाउने एउटा लियो बक त्यहाँनिर धर्मसिंह।
तिमी एक त राम्रो कुरा हुन हुन हुने आएर तिमी पुरा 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 दौड्दैछौ त, क्या होता है?
ओहो धर्मसिंह जे भए पनि हेर, तेरो बाजे मेरो बाजे, तेरो बा मेरो बा, तो म भनेका तेरो लगी म हाम्रो जे पनि हलो भाउने, हाम्रो कोटा कुदालो गर्ने, भयो भयो गर्ने तिमीहरूको सन्तान हेर माया प्रेम छ कि छैन?
हो छ छ छ।
हो यो माया प्रेम पछिसम्म लिनुपर्छ फेरि हेर, मृत्यु टुङ्गाउने होइन हेर, कुरो बुझिस्?
ओ
हो त्यो भन् क्या तेरो नयाँ कुरो भन् भन्।
अनि मेरो छोराले सुब्बामा नाउँ निकाल्यो, थाहा पाएन तिमीले?
ओहो छोराले साँच्चै कहाँ छ कहाँ छ?
सुब्बा सुब्बा खाँच्दै नि सिजा गाउँपालिकामा।
ए यसी जग्गामा सुब्बा। आहा त्यो हेर नपढेर सुब्बा हुनु हो, पढेर सुब्बा भयो। ल बधाई छ हेर, यो रङ घर घरिना ल्यायो भने चाहिँ अब तँ नै काम लाग्ने भयो बग्यो भयो। ल ल बधाई छ। त्यो ल त्यो धर्मसिंहले बधाई छ त्यो। छोरो सुब्बा भए।
मालिक हौ,
ओ जे भए नि हाम्रो छत्र छायामा बसेर छोरो सुब्बा भयो, गाउँमा बिचमा हिँड्दैछन् नै। अनि गएर भोज केही खुवाउने नै।
भोज खाउन र तिमी हाम्मा गरेर गइकन खाने केही नै।
आओ भाइ, सुत्दैन क्या गरे है, खाइले चाहिँ अनि होटल त खाउँला ते।
तिमी बाहुन खुटिना, हामी दलिता गरेर आइकन खाने हौ।
आओ भाइ, यो ठिकै कुरा नि त, होटल खाउँला त के छ ते?
होटल रुपियाँ खर्च गर्ने विचार गर्यौ।
अन्त छोरा उपलक्ष्य गर्नु पर्यो नि त, अनि गर्नु पर्यो।
गरौँ न गरौँ न।
तेर मेरो छोरी पनि पट्टि छ, के बिएड के ब्याचलर के के भन्ना नि त, बिएड है सिएड के आउँछ पढि ल्याएर बाबा यसले दिव्य पनि त हाल्यो अरे, दिव्य त हाल्यो अरे।
पट्टि छ।
के गर नि टिकटक बनाउनलाई उक्कै छ टिकटक, उ यो नाच्दैछ, उ यो नाच्दैछ, ओइ भाइ गर्दैछ बाबा छ क्या त हौ। ताउने मेरो पट्टिले पनि एक त त्यो असुबालुको ढडी, त्यो ढडो थियो ढडो ढडो त्यो मजाको बनायो ढडो एक नान त्यो असुबालुको ढडो त्यो जोइ टिकटक बनाएर नाच्दैछ नि।
ओइ जैदी भए त राम्रो मान्न होला हौ पाल्ती।
मैले मोटै राम्रो लाग्छ हो, त्यही भएर मेरो डल्ली न 10 गाउँ छाटेर ल्याएँ मैले। अनि अर्को कुरा बिर्सिएँ त,
मालिक चुनाव आयो, रुपियाँ रुपियाँ हुने हुने तिमी यौ गाउँका ठालु उन्ने त होला त।
दे म नउठिने क्या तँ उठालाई, जनताले क्या तँलाई बताउने छन्, जनताले बिहेन बताउने छन्। सबको आयो गयो अर्को अर्को गर्ने मै 10 खसी भनिने मैले भाट गाउँबाट जडीबाट सबलाई खसी आउने छन् यार। नाङ्गोबाट मगाएको छु मासु बोइलर सब झेली झेली बाँड्ने हो।
रुपियाँ कति खर्च गर्ने हो? चुनाव रुपियाँ खर्च नगरे म जितिन्न।
रिपियाँ कुरा नगर, राखिले रिपियाँ जम्मा गरेको छु, ठाउँको ठाउँ राखेको छु यार।
कार्यकर्ता रक्सी मासु नखाइकन भोट दिन जा नै।
भोट होइन सबै तैँले दिने फेरि सब तैँले हाम्रो चाहिँ हो छ नि त्यो हो के गर्ने हो? ए भोट होइन हुनै त होला त। ए अब त जिते जिते मैले। ए ल बुझिस्, कहिले हाल्ने हौ? ए बिरबहादुर हाले। ए ल दे म अहिले लागेँ, क्षमा गरेस्।
अनि छोरी पनि पढाउनु पर्यो, जागिर खुवाउनु पर्यो, अधिकृत हुने अनि नपढाउने, टिकटक मात्रै बनाउन लाउने।
तेरो छोरो त सुब्बा कि मेरो छोरी त नहोली अधिक दुनियाँ मेरो छोरी ओ हरिबाउनिया छोरी त पर छोरो त पर सुब्बा भइगयो भनेपछि मेरो छोरी छोरो क्या होला?
भयो भयो,
छोरी
के होला भोलि थाहा होला। यता हुन
अधिकृत दुनियाँ अधिकृत
मेरो छोरी, मेरो छोरा चाहिँ पढाउनु, तिमी छोरी तैँ सिकाला सवारी।
सही कुरो गरिस्। अब यार आइडिया हुन्छ, निकाले निकाले मान्छेसँग अहिले आइडिया हुन्छ यार।
किताब यति छुन्
हो मेरो छोरी चाहिँ खुरुक्कै भोलिबाट तेरो छोरालाई पठाइदिने मलाई ताई ज्यादा गरेर ला
तैँ पढाउनु सवारी।
बोलाउने अधिकृतले बोलाउने अब छोरी न दे ए धर्मसिंह धर्म नारेश
दे भोलि 1 बजे होटल फलानुमा
फलानामा धर्म नारेश नाम धर्मसिंह हो।
केन हालु न है, धर्म हालाउला क्या।
ए धर्म नारेश, ए धर्म नारेश।
छौ र पो हाँसेकी छु म, तिमी छौ र पो बाँचेकी छु म। ला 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 ला।
के ला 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 ला
कति बेला आउनु त मैले थाहै पाइनँ त, कति बेला आउनु भएको थियो तपाईँ?
तँ पढ्न पठाएको थिएँ, ला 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 गर्न पठायो।
साथीकी नोट माग्न गएको थिएँ अघि, अनि त्यही भएर।
त्यसो भए त त्यो ला ला गर्दै हिँड्दैछ त, मलाई झर्कै त्यही छ त।
क्या लाला गरे नि झर्काउँछ, गीत गाए पनि झर्काउनान् र।
फाल्ले पनि यही छ, फाल्ले पनि यही छ भने अहिले बुढेसकालमा मैले भुँडी बोक्नु पऱ्यो यसले गर्दा। ए ला ला गरी हिँड्ने भए घरै मान्दैन यहीको त म।
क्या लाला गरेर हिँड्यो कि भरै नआउने हुन्छ र?
त्यसो गर्ने होइन छोरी, बुढा बास हुन् अरे बेली हातभरि ठेला पखालिकन धाउनु खुनिकन आए तँ त्यति बुझिदिन्न छोरी, यति बुढी छोरी भइए।
बुझेको छु त अहिले नि, एकचोटि साथीको नोट माग्न गएको थिएँ, त्यहाँबाट गीत गाउनै आएँ।
के गरौँ तेरो अझलाई म छान्नेको मान्दैन, हिँडै छुटै छ, डुलै छुटै छ, नाना कुकुरे बुइसो मान्न छु कि के गरौँ?
कुकुरे छोरी मान्छे आउन खतिमा पनि त आयो होला त पहिला।
मेरो आमा बाबु नाना थिए, तेरो बाले लैए, तेरो बाले लिएर तँ भइस्, म कसले बुइस लड्न पाएँ त ल्याउन।
मेरो पनि केही पैसा आएन, केही नचाहिने कुरा नगर।
खाइकन बेसरीकन माथि है घर नै ल ल ल कति छ पढ्न पठाए।
पढ्दै त छु त, क्या गरौँ त? एकचोटि गीत गाए त आउँछ।
हिँड भित्र जा, कोठा सफारीकन पढ लेख मजारीकन बहिनी अठोयो पढ्नु अठोयो। भुने नमान्ने रहेछ कि बाउ बिना बालो के घन्टा बिना रालो भने यो बाज ऐथो उथै छोरी भइ के
क्या भयो र हाम्मा बा क्या भयो, सफा त सुन त।
दुनियाँ गाउँले के बनाउन फलानै छोरी यति छ, डल्लीकी छोरी भुनिकन नाउ कुमारले उनीहरू जुन यस्तै गरी ल ल ल ल ल दोस्ती भयो यो दै के दिन पायौँ यो छोरी न मैले के दिन पायौँ के अरू गाउँले भनाउनु भन्ने भए वरिपरि 70 कति छन् कति छन् के गरौँ
के तिम्रो भुन्या चाहिँ गरे नै त, पढ्दै त छु त। अनि मानिल्ला भुनिया।
हुने मान्ने त छोरिया अनि तेरै टेन्सनले तेरो बा टङ्गिरी भए गइछन्, खालि गए गइछन्, भर्ती गरेको थाहा पाउनै तेरै टेन्सनले गर्दा बाको रोक्सी बढिया छ। दै प्रेसर भए बट्टा कहिले ढल्लान् म झर्कै त्यही छ। के अरू
क्या गर्नु पर्यो त मैले?
क्या गरले सुतारी बाले जे भने त्यही मान हिँड जाउँ अब कोठाभित्र भात खाली रहने पढोली।
मेरो माइत माथि गाउँ जाँदैछ सोह्र होइन अहिले 17 लाग्दैछ। ए गीत मात्रै हो क्या, उमेर त अब 40 ढल्किन लागिसकेको छ, तर मन चाहिँ अझ बच्चै छ। आँखा फिट भएन, टोकिने ढाबे टोकिने आँखा फिट भएन, मनलाई मार्न सकिन्न, तर घरकी डल्ली याद आउँछ। ए डल्ली, मेरो डल्ली रेशम, ए डल्ली रेशम,
अनि भुन्नै थिएँ झर्को मान्नै थिएँ के गरौँ अनि फेरि खाइकन आइहालेँ बट्टा त।
बतायो झर्को मान्ने चिया कहाँ त चिया खानु भएर मान्छेलाई टेन्सन भएपछि खान्छ, टेन्सन भएपछि त्यहाँ कति टेन्सन छ मलाई पनि थाहा छ, थाहा छ।
मेरो बाले गतिलो झैँ हेरे आउनु त्यो थिएँ यो त अर्को रिया भोटो यो के
डल्ली, यहाँ मैले कुरो सुनेको छु, उल्टा उल्टा कुरा सुनिनँ के हो?
दुनियाँ देखाला कोछे कतिर कोटे कतिर के होला यो यिनुका बाले कति छोरो पायो उल्टो पायो
म उल्टो जन्मियो, अरूको टाउको भएर आयो, मेरो खुट्टा भएर आयो। गाउँले हुने त्यही पनि छिन्। ए वीरबहादुर त अचम्म भयो अरे, अरूको टाउको आयो तर त खुट्टा आयो हुने छिन्। उल्टो जन्मियो, उल्टो
उल्टो जान्न त उल्टो भएछ तिमीहरू।
उल्टो काम सुल्टो छ फेरि, कुरो बुझिस्? अरू कुरा जान्दैन। गाउँघरमा सबै ठाउँले हल्ला गरिसकेको थिए, त्यही धर्मसिंह छोरा हात छोरी कहाँ कहाँ जान्छ अरे, माथि पुग्दैछ, उयो कहाँ पुग्दैछ कहाँ पुग्दैछ त्यहाँ क्या कुरा सुन्दैछु मैले आयो।
जय त बाउ त्यही थियो छोरी त अलि त बाउ पल्लो भट्टी अल्लो भट्टी पल्लो छोटी पल्लो कुट्टी गर्दै
त्यही हो आबै।
छोरी त्यही त गरली त।
ए मैले गर्नु एक ठाउँमा हो, छोरीले गर्नु तर त्यही भन अब पल्लो कट्टी पल्लो पल्लो कट्टी पल्लो कट्टी पल्लो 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 पल्लो।
जाउँ बट्टा भुनिया माने जाउँ पानी हानी खाऊ सन्ध्या आपा तेरो बाबु के भयो
बोला छोरी न, छोरी बोला, सम्झना बोला, पानी ल्या पानी ल्या पानी ल्या पानी ल्या पानी ल्या नि, खरो भयो खरो भयो खरो भयो यहाँ।
लाउनु पानी के अरे त छोरी हरी पनि हक्दैन बाहारी पनि हक्दैन खोलो नान्नु भयो मुना त
ओइ यो के भन्नेस् के भन्नेस् के भन्नेस्? छारै छारो छारो खाना नखाना भनेर आउँछ छै।
के सुनि पाएँ मैले ए लुन्ने घर हुनु
बोला
छोरी पनि मान्ने भयो नपोइ पनि मान्ने भयो। आइए तिमी छोरी सम्झाउ ल के भन्ने भन आइछ त नि।
तँ नगएले बुझ्नु जाने तर खोलो हाने छोरो। के हो छोरी? त्यो तरिका हो यो।
क्या गरेको छु र मैले?
के गरेको छु र मैले? ठाउँ ठाउँ गल्ली गल्ली ए डाँडा काँडा राखेनौ र तिमीहरूले? म जङ्गल राखेन, डाँडा राखेन, स्कुल राखेन, अर्को ठाउँ फलाना हलान, सब ठाउँ मान्छेले नदेखि भने होलान्।
क्या देखाएर त्यही मान्छेको कुरा सुनेर हुन्छ?
त्यो धर्मसिंह छोरा जाबाट गाला दुईजना सेल्फी हानिदिन्छु अरे कहाँ हो?
फर्के हाने त्यो को मान्छे त्यो भुन्ने मेरो मुखमा ल्याउनु दाइ।
त्यही भन्न अन्त सम्झना
ए भयो बट्टा भयो ए गल्ती गरेले नानो बच्चा हो गल्ती गरेछ है नगरेछ है नगरेछ नगरेछ छोरी है भयो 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 भयो।
गल्ती गरिस् हो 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 कि नन्? गरिस् डाँडा डाँडा गरिस्
होइन होइन,
हेर, तँ अधिकृत हुने हो, बाको नाम राख्ने हो।
म अलिकति त भए चाहनुहुन्छ नि तपाईँ पहिला रक्सी छोड्नु, घर आइकन कुन्या झगडा गर्ने यस्तो गर्नुहुन्छ अनि म कहाँबाट अधिकृत हुँ त? अनि
तैँले त दिमाग खायौ त एको।
हजुर,
फलाना छोरो सुब्बा भयो अरे, क्या भयो अरे, घर किचकिच मात्रै गर्ने, रक्सी किन आउने, झगडा पार्ने, मम्मी नकुट्ने म नकुट्ने, अझ अधिकृत हुनु पर्यो, कहाँबाट हुँ म अधिकृत?
तेरो मम्मी मलाई उल्टा कुटी छ हो। छोरी किन रोयो बाबा? बाबा छोरी
एकको भुँडी चिन्न आँट्दा कापी किनिदिइहाले ठुली हुने हो छोरी, कलम किनिदिइहाले लेख्ने हो।
रक्सी छोड्नु, आजैबाट रक्सी छोड्नु तपाईँ।
म रक्सी नखाऊ बाबा।
नखानु नखानु, साँच्चै आउँछु म, साँच्चै।
साँच्चै तिमी अलिकति भएर आउँछौ? साँच्चै? ल बटिया कोही खान्छ होइन बट्टी।
त्यो लालिया बट्टो अल्लै रक्सी खाए बट्टो त अल्लै एक्लो त रातमा सिलो दिनु न खाना दिनु बट्टो यो रोड्यालाई लिएको बट्टो जाऊ।
ए बट्टी म छोरी भाइ नै
जाउँ त जाउँ, अब नखाए रक्सी है, अब खानु
जाऊ खान्न खान्न मेरो छोरी अलिकति हुने है। जाऊ अनि क्या हामी है अनि तिनजना बसौँ न, मासु खाउँ न बाबा पनि खाउँला, भित्र कैसो छ।
तैँले खाइले है डाइट खान तैँले मलाई चोट खान्छ गाँड है थियो त
अब म हनी ल्याइदिउँ ल, उस्तो ल्याइदिउँ ल, म खालिस् अन्डा खालिस् अन्त चौबिन अब छोरी मेरा त बाबा मेरा लक्ष्मी छोरी लक्ष्मी छोरी
जडाले सबै भाँडा खोज्ने हो कि
अब भक्कु ल्याइदिउँ ल त।
ओ साथी, हेलो साथी, ओ साथी कहाँ छौ?
म भट्टीतिर दारू खान लाग्छु त।
यत्तिका साथी यार, मेरो इज्जतै नाकै फाल्ने भयो क्या साथी यार, तिमी यस्तो नगर न यार साथी यार, म सुपर जस्तो मान्छेले अब हेत्तिरका साथी यार मेरो नाक नकाट न।
के काम पर्यो भन फेरि।
यता सुन न, जिग्री सिग्री म गर्दिनँ, गाउँमा मेरो पनि नाक फाल्नु छैन, म दलितको छोरा भए पनि। यता सुन न, तिमी त बाहुनको छोरा हो नि, कम्तीमा पनि भट्टी छोडा के, भट्टी छोडा,
ल ल ठिक छ, भन न।
म त अरू सुधार भट्टी छोडा के। ल कहाँ छौ साथी, छिटो आउँ त, आज यस्तो अब एउटा यस्तो काम परिरहेछ। ओहो साथी, ओहो साथी के छ?
ठिक छ, एकदम ठिक छ, तिम्रो भन।
अनि के पुरा जाँडको जस्तो गुन्नाइरहेछ त हो साथी यार। साथी के पर्यो भने साथी आज दिमाग नै के गर्ने, अब लभ गरेपछि यस्तै हुँदछ साथी।
हुन्छ त, टेन्सन
अब लभ साथी के गर्ने, दिमाग अब के गरौँ, अब नसा सब खाउँ भनेपछि अब त्यत्रो अब सुपर जस्तो मान्छे नसा खायो भन्छन्, अब त्यही भएर उनीहरूले के गर्ने साथी यार, जसरी हुन्छ आज भगाउने कार्यक्रम गर्नु पऱ्यो। के होला साथी, यसो सल्लाह दिउँ न
अब भगाउने माया गरेछौ, माया गरेछौ भने भगाउ। अब
साथी। अरू त मलाई कसैको डर छैन है, सानोले एकदम माया गर्छन्, म बिना उनी हिँडेर मर्छन् है। अब भए उनीहरूले अब के गरौँ साथी, उसको घर परिवारले मान्दैनन् के, म दलितको छोरा ऊ बाहुनको छोरी भन्छन्। अब साथी कुनै हामीलाई ल्याउन जाँदाखेरि गाह्रो अवस्था पर्ने हो कि?
तिमीले माया गरेछौ, अब तिम्रो उसले माया गरेछौ भने अब तिमी दुईजना भएपछि घर फ्यामिली पुरै आएन।
ल साथी त्यसो भएपछि म फोन गर्छु अनि त्यसपछि यहाँ बोलाउँ है, आउँला भन्छन्, अब के गर्छौँ है।
ल गर न फोन,
घन्टी जानु कति बेर के कस्तो हतार भयो त,
बिस्तारै गर न, मात्तिएन।
काम बिजी कस्तो
तिमीलाई फोन गर्न लाग्ला नि क्या, ऊ पनि अब तनावमै होला नि।
के गर्नु दिमाग साथी के गर्नु?
टेन्सन नलगा, टेन्सन नलगा, म छु त।
ए लाग्यो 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 सानो।
हजुर हजुर, ल म आइगएँ, घरबाट हिँडिसकेँ म।
ल अस्ति हामी जुन ठाउँ बस्थ्यौँ त्यो ठाउँ आऊ है सानो।
ल हुन्छ हुन्छ, म आएँ छिट्टै।
ओहो आयो सानो।
आएँ।
अनि अरू गाह्रो हारो त परेन सानो?
नाइ केही भएन।
अब साथी अब के गर्ने होइन, अब साथी अब के गर्ने, भगाउनु त भगाइयो साथी, अब भोलि बिहान कुनै गाह्रो अवस्था पर्ने हो कि?
केही पर्दैन, तिमी दुईजना राजी भएपछि मनाउन सकियो होइन। पहिला दुईजनाले माया गरेपछि अब घर फ्यामिलीले बिस्तारै मनाइहालिन्छ, त्यस्तो चिन्ता सिन्ता केही नगर।
अब सानो यता सुन न सानो, अब म तिमीलाई हे भन्न चाहन्छु किनभने भोलि बिहान मलाई लिएपछि अहिले त मेरो उमेर पुगिसक्यो है, म पनि जब सब भइसक्यो, अब तिमीलाई पनि पढाउला मैले भनिरहेको छु, तिमीलाई पनि मैले पहिल्यैदेखि कर काट गरेको छैन, गरेको होइन है, तिमीलाई थाहै होला। अब त्यो भयो हुनाले सानो अब पछि तिम्रो बाउ आमा आउँदाखेरि अब मलाई कुनै असर हुने हो कि?
किन असर हुनु, मेरो मन मिले त भएको त, हजुरको मेरो मन मिले त भएको त, बुवा मम्मी त्यस्तै त हो नि त, पहिला पहिला गाली गर्ने हो नि, त्यसपछि आफ्नै ठाउँमा आइहाल्छन् नि।
त्यो भयो सानो, अब हामी घरतिरै लागौँ त है। तर भुल्नु भएन है, म अब भाइ कहाँ गयो भनौँ, ठुलो हतार राखेर टिका लाउन पाइदियो मिलाइ भयो नि। ए भाइ यहाँ आऊ पो, यहाँ आऊ पो।
ओइ, को ल्याइकन आएछ त यो खोरो हान्नु भयो के र? को ल्याइकन आएछ त त्यो? यो को ल्याइस् त? यो को ल्याइस्? यो को यो? वीरबहादुर दाइकी छोरी ल्याइएछ अहिले। के पढाउन ल्याइस्? ए खोरो हाली लाग्यो, खोरो लाग्यो, खोरो लाग्यो, भगै नै यहाँ आएर। वीरबहादुर बाहुनकी छोरी भगै नै यहाँ आएको रे। त्यो समाजले किन राख्ने हो? समाजले तुन राख्ने हो? समाजले तिमी नै राख्ने हो?
समाजले नराखे के भयो त, तपाईँको त भइगयो त।
ए खोरो लाग्यो, खोरो लाग्यो, गाउँले खोरो लाग्यो, खोरो लाग्यो। ए आया भनेपछि मन मारिलान्, घर निकाला गरिलान्।
बुवा तपाईँ किन डराउनु भएको छ? किन डराउनु भएको छ भन्नु त?
हुँदैन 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 हुँदैन, बाहुनै छोरीले यस हुँदैन हुँदैन हुँदैन। हेर पो, हेर पो गाउँले, यो गतिलो, यो गतिलो, यो पढाए लेखाए सुब्बा बुनाए सुब्बा।
यदि तपाईँ राख्नुहुन्न, बाहुनकी छोरी ल्यायो भनेर राख्नु बस्न दिनुहुन्न भने म अहिले झुन्डेर मरिदिन्छु यहीँ।
अनि बुवा सुन्नुभयो त? अनि म बारम्बार भन्छु नि त तपाईँलाई, अहिले 21औँ शताब्दी लागिसक्यो बुवा, तपाईँले यस्तो कुरा गरेर हुन्छ त? अनि
को त स्वीकार हुना, ती हुना कडा छन्, ती हुनाका पहिलेका मुखिया।
यता सुन्नु न, यता सुन्नु त बुवा, हामीले पढ्दाखेरि एउटा सरले सुनाउनुहुन्थ्यो क्या, गाउँका भला थिए बाटो अगुरा भन्नुहुन्थ्यो नि।
मान्दैनन् मान्दैनन् मान्दैनन्।
हो त्यही भए हुनाले पछि एकछिन दिमाग हिँड्छ कि बुवा, यसो सोधौँ लास्ट अब भएन भने सानो मर्नुभन्दा त अब उहाँ मरेन भने म मरिदिन्छु बुवा।
त्यही पनि खुट्टो मुन्टो पढुना, खुट्टो मुन्टो पढुना, बुझाउन बुझाउन माने हुनेपछि तेरा दुई जान्ने बसौला, नत्र भने गाउँ निकाला गरिलान्, गाउँ निकाला गरिलान्, मनाउने निकालिलान्। जाउँ हिँड बिसै हिँड, सुब्बा भयो न केही गराला मन सुत्देला उनीहरू बुढा न जुन हैरान खेलाउने।
के भयो? के सोधेछ त?
छोरी 3 दिन भयो आइनै घर कहाँ गएछ?
के भयो अरे?
छोरी 3 दिन भयो घर आइनै।
फेरि भन् त, फेरि भन् त। 3 दिन भयो छोरी घर आइन, अहिले थाहा पाउँछु म। तेरो बाउ छोरी 3 दिन भयो घर आइन। खोजिन कहाँ गई?
जाउँ त हुने आउँ त अब कहाँ जान त?
जाऊ त भने आऊ। कहाँ गयो मेरो छोरी? नानी अस्ति सँगै थियौ त तिमीहरू, सँगै थिएनौ अस्ति? नासिको नासिको तिमी चाहिँ सँगै थिएनौ? अस्ति नास्ता सँगै खायौ, मोमो खायौ कि?
अनि अहिले केही अहिले तैँले त्यो उइखा छोरा त पढ्न पठाएको थियौ त उइखो केही त्यो उयो पर त्यो उइखो के हाम्रो भाना ओ आमा भएर भाना अनि त्यहीको छोरो अन्त यो मुनि शङ्कै छ बट्टा, मुनि शङ्कै छ।
कोहीको छोरा धर्मसिंह त्यो हलिया छोरो कहाँ लिएर आयो हो?
अहिले ला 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 भन्दै थिएँ। अहिले पछि गर्दैछिन त्यही दिन पढ्न गएको थिएँ ला ला आउँछ त्यही।
हो ती छोरीका कुरा चाहिँ सबै आमा त हुनन्, यसरी लुकाएपछि म के गर्नु हुनु त?
हो तै तै त तै
त बाबै
लुकाए होइन, मैले तपाईँले पठाउनु भएको थियो त।
पढाउनु पठायो, लकबाट पठायो, लाला लुकाउनु पठायो।
जाउँ जाउँ तै
जाउँ जाउँ आइन।
कहाँ त्यो धर्म घर कहाँ छ त?
ए धर्मसिंह, धर्मसिंह, ए धर्मसिंह,
है मालिक हौ, गल्ती भयो मालिक हौ, गल्ती भयो
अचम्म हो यो, अचम्म गरे
गल्ती भयो, त्यो गल्ती भयो।
मालिक हौ, छोराले गल्ती गरेन, मैले गल्ती गरेँ।
संस्कार दिए जस्तो छ न
ल यो आफै त लात्ताले हानेर
पढ्नु पढायो ल पढेन बिहा गर्नु पढायो। कहाँ छ छोरी बोला, छोरी बोला, जा बोला,
छोरी बोलाइदेऊ जाऊ बाबु,
छोरी बोला।
लैजाने आऊ कि मालिक, कहिले लैजाने आऊ कि?
छोरी बोलाइदेऊ।
ए ज्या गरेर लिएको र छोरी बोला,
खराउन हान्नु भयो, खराउन हान्नु भयो।
छोरी ल्याइदियो कि क्या म?
बाटा बाटा धर्म नहाले
ए छोरा, तेरा खराउनु कप्पली आयो। फुट्यो तेरो। नले भने मानिने, नले आयो नि त।
उता मेरो बट्टाको कस्तो प्रेसर छ आज छोरीले मार्न लागि क्या गरौँ? पानी खाऊ।
दे मालिक टक्रे तिमी छोरीले।
आइ त अडिकी सिकी यो ए ला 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 गर्दैछ खालि लाला पनि आइरहेछ।
के हो त तरिका? के हो, के हो, के भयो?
क्या होला तरिका पहिला यहाँ
कस्तो
सिकाइस छोरीको न सिकाइस। बाफ रे बाप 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 बाप। छोरी तिमीले त राम्रो पढाइछौ त होइन? बाको अगाडि नानी छी गुमुत सेगारे कतै नाकै डौटी छी मेरो छोरी। कालाले बिजाला भने जुत्ता किनिदिए, चिसो लाउने सुरुवाल लगाइदिए, थोक्कै ठुली भयो हुँदै गई छोरी। पुतली यस्तरी हातले खेलाउँदै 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 आज ठुली भइन्, कतै अखा त गइन् क्या, कहाँ गए कोही गए।
पालाले
यस्तो त बाको कर्म छ के होला। यही हो त छोरी। अब पहिलो गए पनि हाम्रै जात हात मिल्ने त जानु पर्थ्यो, त्यो हाम्रै हलिभाउने छोरा त क्या गयो त तिमी?
हलिबाने छोरा के मन नै र बुवा, ती के मान्छे होइनन् र।
पालाले तुलाले पनि बाघे मुखै मुखै लाग्ने भयो के गरौँ?
मम्मी पहिलो गएको के पाल्दैनन्, आमा बाबाले हेर्दै र तपाईँ
पाल्यो यो छाँटै छ छोरी, यो पाल्दै
नाक काटिस्, नाक नाक
राम्रै त छ त।
काटियो। अब काटिन्छ नाक, अब काटिने तेरो छोरीले। यस्तरी हुर्काए त मैले आज देखाइस् रङ्ग ढङ्ग।
ढङ्ग क्या छ? जातपातको कुरा किन गर्नुहुन्छ? यस्तो गाउँको खालु भला दुमी मान्छे भइकन जातपातको कुरा गर्नुहुन्छ तपाईँ। तपाईँले यस्तो कुरा चाहिँ समाज के भन्ला?
समाज के भन्ला?
भयो भयो अब भयो, अब छोड्देऊ भयो।
मेरो मन मिलिकन आयो बुवा, म जबरजस्ती गरिकन आया पनि होइन, म खुसी छु।
उता जा, खुसी छु, उता जा।
एको मन मिलियो बटाउ, माया मिलियो, सबै मिलियो, तपाईँ के छ? ल्याउनु भयो नरो नरो। ले जा राम्ररी गरिकन खाए। अब हुम्जाउ, अब ज्याउनु भयो, हुम्जाउनु पर्यो, हुम्जाइदेऊ।
मालिक टोपी फाली गल्ती भयो।
जा तेरो सुप्पला बोला, जा कालो सुप्पा बोला। अगाडि लाग्यो।
नमस्ते मम्मी, नमस्ते ड्याडी।
कस्तो छ होला आए पहिला पाए हुन्न चाहिँ ड्याडी रे। नमस्ते नमस्ते। के भन् सब पञ्च नै छन्?
जबरजस्ती गर्यौ कि कहिले? माया
होइन
के गर्यो?
मिलिलियो कि मेरी छोरी जबरजस्ती गर्यौ?
जबरजस्ती होइन, हामी दुईजना मन मिलिकन आयो, हामी दुईजना माया बसिकन आयो, जबरजस्ती होइन।
हाच्चै हाच्चै
साँच्चै साँच्चै मेरो खुसी नहेर्ने केही नगर्ने, खालि छोरीको खुसी नदेख्ने केही नगर्ने।
मेरो छोरी ठुली भइगयो।
अन्त मेरी लाउरे आयो। फाली तेरा भाकन र मुखन मेरी लाउरे।
पहिले भन्नु नै लाउरे भइगयो। गरिनी अब गरिनी छोरीको मन छ मेरो पनि मन भयो होला, भइगयो छोड्देऊ ल। के छ जात पातमा के राखेको छ? राखेकै छ है सदाखेरि कसले काम गर्नु छ त नि?
केही भन्नु नै त
छोरीको खुसी नै मेरो खुसी हो, भइगयो।
नानु हुन्थ्यो केही छैन ओडर बुढो।
अब हुन्छ त।
सुम्दिज्यू, अब
भोलिबाट एफएम गएको छ माथि, एफएममा फुकाउने म अब त्यो जा।
सुम्दिज्यू टिको टालो गरौँ कि खुसी लाग्यो अहिले।
हजुर
ए अघि त मारिल त हुँचेपछि
त्यो जाऊ
हुन लात्ताले हान्यो क्या हुनु म त्यो केही भने नै।
जाऊ जाऊ हुन्थ्यो टिका भने लियो यिनुका माइला बा मरे लाउने नै म लाउन।
दुखाउनु भएन। म यही लाउने यही छ, यही छ लाउने। टिका फुक्या नै मेरो इला जल्दी आ।
ऐ काहीँ रट्टो भएको न मैले कता त्यो अलि मिलियौ त।
क्या गरौँ त, हाम्रो बच्चा बच्चीको खुसी जेमा छ त्यही हिँड्ने हो।
जा छोरा ल्याइया।
हामीले आजको बाबा आमाले पहिला आएको गरे होला, अहिले पहिलाको हेरिकन होला।
रे बढी हो भन अहिले राम्रो लागेको छ मकन। टिका आयो।
यस्तै गोरी खलखलाने बुहारी पाएछ उनले।
मेरो छोरो के राम्रो बनायो, सुब्बा सुब्बा।
बट्टा छोरी पाल्नु थारो चाल्नु न
त्यो सुम्जियौ तिमी त चोतो चाउरिया त छौ छौ, ज्वाइँले पनि चोतो चाउरिया नगरे गरिदिएकै जति लो क्या होला उठा उठेको फेलाबाडी मेरो छोरी क्या होला मान्नु पर्यो। त्यहाँ यो न सबरिया ढँडो भए त नसबरिया ढँडो चाहिँ मेरो ज्वाइँ के गरौँ न, त्यही डरले मन पर्यो।
त्यो सुन्दिनी सुन्नु के र धौके
आ छोया केही फरक पर्दैन, भन्छ छुट।
त्यसलाई उनले राम्रो गरे पठाएर गरे।
राम्रो गरे पुइ छ, राम्रो दाइ गरे भइगयो भइगयो, कति लाउने कति लाउने भइगयो, ओडिया ओडिया लगाइदेऊ। म लाउने नै, मेरो बाइल बा मरेका छन्
ए बाहिर सेटियन
सेटिया, म लाउने ल्याएर पर दसैँमा जन्तीले धुमधाम जन्तीले।
धुमधाम। अब त तल्लो पुजिल्ले छ मेरो छोरो के छ
अब मेरो छोरी पनि हुने अब अलिकति त
ले जा छोरी इज्जत राखे, मजाले आमा बाको इज्जत राखी खाए।
अनि अर्कै ठाउँ भागाउले अनि यिनी खोलिकन आँटो नाट्य गर्नु।
मेरी छोरी एकै कुरो काजु किसमिस खाइकन बाली आएको छैन मैले, राम्रो खुवाएँ हो, काजु किसमिस खायो मेरो छोरीले, राम्रो खुवाए।
मेरा रोटा मेरा घर आटा रोटा खालि क्या छ त अब।
त्यही खुवाउला त्यही खुवाऊ अब क्या
जाउँ त ड्याड, आज खुसी अनि म।
पटिया त्यो भित्र त कति छ।
नाटक चाहिँ यसैमा समापन भएको छ। तपाईँहरूले नाटक हेरिदिनु भयो, यसको लागि तपाईँलाई।